सबभन्दा पहिला तपाईँले त्यो ट्रिटमेन्ट गर्नको लागि चाहिँ डोज कसरी घटाउने त्यो सोच्नुपर्छ है। प्रिस्क्रिप्सन ड्रग्सको एडिक्सन भनेको चाहिँ यस्तो दबाईहरू हो जुन चाहिँ खासमा डक्टरले प्रिस्क्राइब गरेपछि मात्रै खाने किसिमको दबाईहरू। त्यो दबाईहरूको एडिक्सन चाहिँ नेपालमा कमनली बेन्जोडाइजेपिन भन्ने किसिमको दबाईहरू को एडिक्सन हुनसक्छ। त्यसमा चाहिँ यदि तपाईँहरूले एल्प्राजोलाम, क्लोनाजेपाम भन्ने दबाईहरू खानु भएको छ र लङ पिरियड्सको लागि खानु भएको छ भने चाहिँ त्यो चाहिँ प्रिस्क्रिप्सन ड्रग एडिक्सन हो। त्यो बाहेक अरू भनेको पेन किलर्सहरू, कसै कसैलाई चाहिँ पेन किलर्सको पनि एडिक्सन हुन्छ। दुइटै दबाईको ट्रिटमेन्ट, एडिक्सनको ट्रिटमेन्टको लागि चाहिँ डक्टरकोमा जानु एकदमै नेसेसरी। सबभन्दा पहिला तपाईँले त्यो ट्रिटमेन्ट गर्नको लागि चाहिँ डोज कसरी घटाउने त्यो सोच्नुपर्छ है। धेरैजनाको लागि चाहिँ यो एक्कासी बन्द गर्दाखेरि धेरै प्रब्लम्सहरू आउँछ, त्यसैले बिस्तारै बिस्तारै डोज घटाउँदै जानुपर्छ है। इच व्यक्तिको लागि ट्रिटमेन्ट प्रोसेस फरक हुन्छ र ड्युरेसन पनि फरक हुन्छ। त्यसैले गर्दाखेरि डक्टरकोमा नै गएर यसको ट्रिटमेन्ट लिँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले डक्टरले चाहिँ तपाईँको त्यो ड्रगलाई सब्सटिट्युट गर्ने, ताकि तपाईँलाई त्यो इफेक्ट अफ विथड्रल अथवा दबाई छोड्दाखेरिको लक्षणहरू चाहिँ कम होस्, त्यो किसिमले ट्रिटमेन्ट गर्न सकिन्छ।
Vyas Media Network. Vyas Media Network.